खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय। खबर समयमा आजका दुई खबर रहेका छन्। गाई काटेर मासु भाग लगाइरहेको बेला 4 जना प्रहरीले समात्यो। नेपालमा 24 घण्टामा 707 जनाको कोरोना संक्रमण, 6 जनाको ज्यान गयो। गौहत्याको अभियोगमा नुवाकोट प्रहरीले तारेश्वर गाउँपालिका 5बाट 4 जनालाई बिहिबार राति पक्राउ गरेको छ। काभ्रे स्थित सिरानटोल निवास सन्तबहादुर तामाङको गोठको गाई लगेर काटेको अभियोगमा चन्द्रबहादुर तामाङ, सुदीप तामाङ, जय तामाङ र दले तामाङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख अभिनारायण काफ्लेले जानकारी दिए। उनका अनुसार गौ हत्या गरेर मासु भाग लगाइरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको घटनामा संलग्न अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। गएको 24 घण्टामा 707 जनाको कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहिबार 192 महिला र 515 जना पुरुषमा संक्रमण देखिएको हो। 11,832 जनाको PCR परीक्षण गर्दा 707 जनाको कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 29,645 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 264 जना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको कुल संख्या 17,964 पुगेको छ। अहिले 11,555 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 11,768 जना क्वारेन्टाइनमा रहेका छन्। गएको 24 घण्टामा 6 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 126 पुगेको छ। पर्सामा 3 जना, काठमाडौँ, मकवानपुर र सप्तरीमा एक एक जना गरी 6 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। कोरोना संक्रमणको उपचार गराइरहेका मध्ये 129 जना आइसियुमा र 7 जना भेन्टिलेटरमा रहेको पनि प्रवक्ता गौतमले जानकारी दिनुभयो। यस्तै 6 जिल्लामा कोरोनाका कारण 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पर्सा, महोत्तरी, मोरङ, रौतहट, काठमाडौँ, सर्लाही जिल्ला 500 भन्दा धेरै कोरोना संक्रमण भएको जिल्लाको सूचीमा छ। यस्तै भोजपुर, मनाङ, मुस्ताङ र हुम्लामा भने कोरोनाका सक्रिय संक्रमित छैनन्।
खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।